नमस्कार, वयम राष्ट्रिय जागृयाममा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, न्यायालयको सर्वोच्च निकाय हो सर्वोच्च अदालत। सर्वोच्च अदालतका सर्वोच्च व्यक्ति हुन् प्रधान न्यायाधीश। अहिले प्रधान न्यायाधीशको पदमा आसीन छन् चोलेन्द्र शमशेर जबरा। उनै चोलेन्द्र शमशेर जबरा र न्यायाधीश मनोज कुमार केसीको संयुक्त इजलासले गरेको फैसला यति बेला विवादित बनेको छ, किनकि फैसलाले न्याय होइन अन्याय गरेको कारण। हुन त सर्वोच्च अदालतले आफ्नो फैसलालाई पुनरावलोकन गर्ने बताइसकेको छ। महान्यायाधिवक्ताको कार्यालयले बिहिबार पुनरावलोकनको लागि दिएको निवेदनमा न्यायाधीशहरू बमबहादुर श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासले पुनरावलोकनको लागि अनुमति दिएको हो। सर्वोच्च अदालतका विवादित फैसलाकै कारण न्यायालयप्रतिको विश्वसनीयता क्रमशः गुम्दै गएको छ। त्यसकै पछिल्लो उदाहरण हो रञ्जन कोइराला सम्बन्धित मुद्दा। सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय कम गर्ने फैसला पुनरावलोकन हुने भएसँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि पनि यतिबेला नैतिक सङ्कट परेको छ। अहिले सडकदेखि सञ्जालसम्म प्रधान न्यायाधीशको राजीनामा माग भइरहेको छ र राजीनामा नदिए महाअभियोगको दण्ड लगाउनु पर्ने आवाज पनि बलशाली बन्दैछ। प्रधान न्यायाधीश नैतिक सङ्कटमा पर्नुका मुख्यतः दुई कारण छन्। पहिलो, उनले रञ्जन कोइरालालाई जुन छुट दिए उक्त छुटले विधिशास्त्रका मान्यताहरूको धज्जी उडाएको छ। मुलुकी ऐनको जुन दफा प्रयोग गर्दै सुनियोजित रूपमा गरिएको हत्यालाई भवितव्यमा परिणत गरियो, त्यसले गर्दा फैसला पछाडिको नियत पनि धेरैले ठिक देखिरहेका छैनन्। दोस्रो, देशको प्रधान न्यायाधीशले गरेको फैसला यति धेरै आलोचित र विवादित भएसँगै उनको कार्यक्षमतामाथि पनि गम्भीर प्रश्न उठेको छ। आलोचित नहोस् पनि किन, 2068 सालमा पत्नी गीता ढकालको हत्या गरी प्लास्टिकमा पोको पारी मकवानपुरको टिस्टुङमा पुर्याई पेट्रोल छर्केर जलाएका हुन् रञ्जन कोइरालाले। उनै कोइरालालाई झन्डै 11 वर्षको कैद माफी दिए प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीले। त्यसो त सर्वोच्च अदालतले अहिले मात्र विवादित फैसला गरेको भन्ने होइन, बारम्बार सर्वोच्च अदालतका फैसला विवादित बन्दै आएका छन्। त्यसैको अर्को उदाहरण हो एनसेल प्रकरण पनि। एनसेलले सरकारलाई पुँजीगत लाभकर बुझाउन आनाकानी गर्न थालेपछि सार्वजनिक सरोकारको मुद्दा लिएर नेपाल सरकारका पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल, डाक्टर जगदीश बराल, सुखदेव भट्टराई खत्री, विदुर प्रसाद मैनाली, कृष्णप्रसाद देवकोटा र वकिल महेश डङ्गोल सर्वोच्च अदालत पुगेका थिए। 2074 साल माघ 14 गते रिट दर्ता भयो र मुद्दाको पक्षमा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी पनि सक्रियतापूर्वक लागे। माघ 23 गते सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको पूर्ण इजलासले एनसेल नेपाल र आक्जियाटाबाट पुँजीगत लाभकर असुल गर्ने फैसला गर्यो। सर्वोच्चको फैसलापछि ठूला करदाता कार्यालयले पनि 62 अर्ब 63 करोड 49 लाख 75,566 रुपैयाँ 71 पैसा कर निर्धारण गर्यो, जबकि एनसेलले त्यतिबेलासम्म 23 अर्ब 57 करोड 42 लाख 90,751 रुपैयाँ मात्र कर बुझाएको थियो र तत्कालीन समयमा 7 दिनभित्र 39 अर्ब 6 करोड 6 लाख 84,815 रुपैयाँ 71 पैसा बुझाउनु पर्ने बताएको थियो ठूला करदाता कार्यालयले। तर एनसेल कर बुझाउनुको सट्टा पुनः सर्वोच्च अदालत पुग्यो र 14 अर्ब मात्र बुझाउनु पर्ने बतायो, जसमा सर्वोच्च अदालतले ठूला करदाता कार्यालयको विपक्षमा फैसला गर्यो। कस्तो विडम्बना, एनसेलले तिर्नुपर्ने भनी ठूला करदाता कार्यालयले निर्धारण गरेको पुँजीगत लाभकर सम्बन्धी निर्णय सर्वोच्च अदालतले नै बदर गरिदियो 2076 भाद्र 9 गते। न्यायाधीशहरू तेजबहादुर केसी, पुरुषोत्तम भण्डारी, डम्बरबहादुर साई, सुष्मलता माथेमा र मनोज कुमार शर्मा सम्मिलित बृहत पूर्ण इजलासले पुँजीगत लाभ कर आफूले तिर्नुपर्ने भनी एनसेलले थाहा पाएको मितिबाट मात्र कर निर्धारण गर्न आदेश दिएको थियो, जुन फैसला पनि निकै विवादित बन्यो, जसबारे संसदको कानुन न्याय तथा मानवाधिकार समितिदेखि नेपाल बार एसोसिएसनले पनि अनुसन्धान गर्ने बताएको थियो। तर अहिले दुवै निकाय मौन छन्। सर्वोच्च अदालतकै विवादित बनेको अर्को फैसला हालचालैको हो। केही दिन अघि मात्र पैदल यात्रीलाई ठक्कर दिई मृत्यु भएपछि पक्राउ परेका पृथ्वी मल्ललाई पनि सर्वोच्च अदालतले तारिखमा छोड्न आदेश दियो, जबकि अनुमति पत्र बिना मादक पदार्थ सेवन गरी सवारी साधन हाँकिरहेका थिए मल्लले। उनलाई पनि सर्वोच्चकै न्यायाधीशबाट छुट दिलाइएको हो। एकपछि अर्को गर्दै देशकै सर्वोच्च न्यायालयको फैसला विवादित बन्नु राम्रो संकेत होइन। यसले एकातिर सर्वोच्चका न्यायाधीशको कार्यक्षमतामाथि प्रश्न उठाएको छ भने त्योभन्दा पनि महत्त्वपूर्ण कुरा देशको सर्वोच्च अदालतको विश्वसनीयता पनि क्रमशः गुम्दै गएको छ, जुन स्वच्छ न्यायालयको लागि अनि लोकतन्त्रकै लागि पनि खतराको सूचक हो।